पहिलो यूहन्ना 3 अध्यायको 19 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, अनि यसैबाट हामी सत्यबाटका रहेछौँ भनी थाहा पाउँछौँ र उहाँका सामु आफ्ना हृदयलाई मनाउनेछौँ, हैन। यहाँ यस प्रकारले लेखिएको छ, हैन। प्रभु येशू मसीहलाई विश्वास गरेपछि हामी चाहिँ सत्यबाटका हौँ भन्ने हामीलाई के हुन्छ, अनुभव हुन्छ, हैन। हामीलाई थाहा हुन्छ, हैन। प्रभु येशू मसीहलाई विश्वास गरेपछि धेरै कुराहरू, हैन, हाम्रो हृदयमा अनि हाम्रो विवेकमा आउँछ, हैन। कतै भुल गरिहाल्यो भने पनि, हैन, कतै चुकिहाल्यो भने पनि हाम्रो हृदयले, हैन, हामीलाई दोष देखाइदिन्छ, हैन, दोष देखाइदिन्छ। हाम्रो दिमागले पनि दोष देखाइदिन्छ। राम्रो काम गरेको छौँ भने हाम्रो हृदय खुसी पनि हुन्छ, हैन, कति खुसी हुन्छ। त्यस्तै यहाँ लेखेको छ 20 पदमा, किनकि हाम्रै हृदयले हामीलाई दोष दिन्छ भने परमेश्वर त हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। अनि हामीले कतै भुलचुक गरिहाल्यो भने हाम्रो हृदयले हामीलाई हाम्रो दोषहरू देखाइदिन्छ, हैन। हामीले राम्रो काम गर्दैछौँ, नराम्रो काम गर्दैछौँ, हाम्रो हृदयले हामीलाई बताइदिन्छ, हैन, बताइदिन्छ। अनि भनेदेखि हाम्रो हृदयले नै हामीलाई त्यसो कुरा गर्छ भने हाम्रो हृदय बनाउने त परमेश्वर हुनुहुन्छ। परमेश्वर अझै हृदयभन्दा पनि उहाँ महान हुनुहुन्छ, हैन त। परमेश्वर हाम्रो हृदयभन्दा पनि महान हुनुहुन्छ, यहाँ 20 पदमा लेखिएको छ। र हाम्रो हृदयलाई पनि हामीले के गर्नुपर्छ, मनाउनुपर्छ, हैन। जब हृदयले दोष लगाउँदैछ भने अब त्यो हृदयले लगाएको दोषलाई चाहिँ हामीले कस्तो प्रकारले चाहिँ, हैन, कस्तो प्रकारले चाहिँ हामीले त्यसलाई हामीले मनाउनुपर्छ, हैन। त्यो दोष गरेको कामलाई, त्यो भुल गरेको कामलाई हामीले तत्कालै छोडिदिनुपर्छ, हैन। अनि के हुन्छ, हाम्रो हृदय फेरि खुसी हुन जान्छ, हैन। किनभने हाम्रो हृदय के हो, परमेश्वरको मन्दिर हो। पहिला कोरिन्थी 3 अध्यायको 16, यसमा, हैन, परमेश्वरको स्थान हो, परमेश्वर यसमा बस्नुहुन्छ। अनि हामी पढ्छौँ, यहाँनिर हामीले 20 पद पढ्यौँ। अनि 21 पदमा लेखिएको छ, प्रियहरू हो, हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरतर्फ हामीलाई साहस हुन्छ। अनि जब हाम्रो हृदयले हामीलाई दोष दिँदैन, हैन, भनेदेखि परमेश्वरप्रति हाम्रो के हुन्छ, साहस हुन्छ, हैन। यसलागि हामीले अलिकति भुल गऱ्यो भने हाम्रो हृदयले हामीलाई दोष दिनु थाल्छ। अनि अलिकति राम्रो काम गऱ्यो भने, हैन, राम्रो कामहरू गर्दै गयो भने हाम्रो हृदय के हुन्छ, अति नै खुसी हुन्छ। अनि परमेश्वरसँग हामी प्रभुको सम्मुख जानु, प्रभुको स्तुति गाउनु, हैन, प्रभुको नजिक जानु के हुन्छ, हामीलाई साहस हुन्छ, हैन। जीवित परमेश्वरको सामु हामीलाई जानु के हुन्छ, साहस हुन्छ। किनभने हामी थाहा छ कि।